त दिन पनि हुस्सै भएरै जाने रहेछ है।
त्यही त। दही बसाइहाल्छु एकपट्टि।
बारिश त डर लाग्छ, पानी छ आज।
त्यही त।
के मजाले बोल्यो आज त आएको।
त्यही त। टिप्नु भयो नि त त्यो पुरानो दाउरा के। त्यही भएर।
कोही बेला चाहिँ ठ्याक्कै बोल्दैन।
खरानी पनि निकालिदिएको थिएँ कि खुल्ला भयो।
खरानी एकपल्ट निकाल्नु छ हप्तामा।
कताइ निकालिरहेको छु, सुन्तलामा लगाइदिन्छु।
यो माउ अदुवा होइन, यति बेला त माउ अदुवा झिक्छ नि त।
माउ अदुवा त हो। यसको चाहिँ ग्रेट गर्नु पऱ्यो। यसलाई अलिकति काटेर फ्याँक्छु।
प्याज पनि ग्रेडै गर्छौ?
प्याज त काट्छु।
काट्नु भने ग्रेडै राम्रो होइन र?
काटेकै राम्रो हुन्छ नि। मसला लाग्छ नि त प्याजमा चाहिँ, मजाले ब्राउन पार्नुपर्छ हो। यो चाहिँ ग्रेट गर्नु।
बसाइहाल्नु पऱ्यो एकपट्टि ल।
ल।
अन्डाको।
बस बस, चुला चुल्हामा खेरो जान्छ।
पानी पनि घर पनि बर्खामा त हौ।
आज त कस्तो दिन भयो है।
त्यही त।
विन्टरहरू जस्तो पुरा फगी लाग्यो।
त्यही बर्खा लाग्यो, त्यही बर्खा हो नि त। त्यही भएर टमाटर पनि यहीँ लगाइदिन्छु अचारको लागि।
बाउ खतरा आएको लाग्यो, डेक्ची डढ्छ हौ त्यो पाराले त।
यो पुरै बलियो खालको यहाँ त सिका छ यो। यता सार्नु पर्यो। यसलाई यहाँ बसाइदिनु पर्यो।
मजाले बेसन फिट्नु पऱ्यो नि त है।
फिट्यो अब।
बाउ तेल ज्यादा भएन?
हुँदैन नि, अलिक लाउनुपर्छ नि बेसनसँग हो।
यो
लगाएको छैन, डढ्यो।
आएको कुरा।
नडढ्ने लगाएको छ। भयो?
हालिदिन्छु। अँ, भयो। यसलाई अब काटेर बनाउनुपर्छ।
दामी भयो त अन्त।
कोही चाहिँ फुट्यो नि, यो पछाडिपट्टि।
ठिकै छ, घरमा खाने हो। लु, पानी आउन थाल्यो है बुढी।
भयो नि कालदेखि औ, अन्त पानी परेन त हौ हिजो यस्तो।
70% 1 बजीदेखि पर्छ भनेको।
हिजो यस्तो पानी पऱ्यो।
वेदर न्युजमा।
पर्छ होला, बिहानदेखि यस्तो पानी पर्दैछ। कस्तो बोलेको है। एकछिन बस ल, 2 मिनट बाँकी।
आहा, के दामी देख्यो।
उतापट्टि सारेर चाहिँ दाल उतापट्टि झार्नु पऱ्यो।
हेरेर त हङ्ग्री भयो त म त।
हुँदैछ, हुँदैछ।
माउथ वाटरिङ भयो त अन्त बुढी। हात चाटेर कस्तो जाला अब। हात चाटेर।
दाल झार्छु, अब अचार पिस्छु अन्त ल।
अघि नै हालेको थियो होइन दालमा?
हजुर, दालमा अलिकति लगायो। अलिअलि डढेछ दाल पनि है, कालो कालो भएछ।
केही हुँदैन, ठिकै छ।
डढेर।
अब अचार बनाउँ, त्यहाँदेखि खाइदिउँ ल।
हुन्छ।
भोक लाग्यो, 12:30 भयो।
अब अचार बनाउँछु म।
सुरु गरौँ बुढी, खाउँ। मुलाको अचार पनि खानु।
मुलाको अचार खानुपर्छ। खानुपर्छ। अलिअलि भात पनि डढेछ आज, के हो, अलिअलि डढ्यो जस्तो भएछ। अलिअलि डढेको होस् ल।
हुन्छ। कस्तो मुलाको अचार पनि दामी भएको छ त।
हजुर।
अन्डा कस्तो दामी भयो।
हजुर।
Thank you Lord. ल सुरु गरौँ, ढिलो नगरिकन सुरु गरौँ। अन्डाको रेसिपी चाहिँ आज चाहिँ हेर्दै खाउँ खाउँ लाग्दो बनाएको छ मेरो बुढीले। अब टेस्ट गरेर म बताउने चाहिँ तिमीलाई ल।
हुन्छ।
ल सुरु गरौँ। हवस् त साथीहरू, लिए ल खाऊ ल।
हुन्छ।
बबाल दामी भएछ।
दामी भएछ है।
दामी
दालमा नुन कडा भएन रहेछ।
भएको छ, थुप्रै छ। मुलाको अचार कस्तो दामी भएको छ है।
हजुर।
हात चाहिँ मेरो बुढीको दामी छ।
अचार पिरो भएको छ त एउटा डल्ले पनि।
एउटा डल्लेको बनाएको।
हजुर।
हरियो डल्ले।
हरियो डल्ले।
कस्तो दामी भयो अन्डा। एग रेसिपी त
हजुर।
बोनलेस माछा जस्तो भएछ।
दामी भएछ ग्रेभी, एकदमै टेस्टी भयो।
कहिलेकाहीँ यसरी बनायो भने मिठो हुन्छ त। दाल नबनाएको भए पनि यही ग्रेभीले हुन्थेछ हौ।
एउटा डल्ले खोर्सानी हालेको मजाले पिरो भएछ है।
हजुर।
हरियो खोर्सानी, त्यो हरियो डल्ले।
हजुर, त्यो हरियो डल्ले पुरा पिरो छ नि, त्यो खानै सक्दैन। टोकेर खाँदा त झन् सक्दैछैन, आधीको आधी पनि सक्दैछैन।
टोकेर त झन् सक्दैन।
यस्तो अन्डा चाहिँ मिठो भएछ हौ।
यस अन्डाको रेसिपी चाहिँ दामी।
फिङ्गर चाहिँ।
ओहो।
अचार खानुहुन्छ, खानुहोस् है।
पिरो दिएन। दामी।
एकदम दामी भयो।
एकदमै मिठो भयो बुढी ल। स्पेसली आजको एग रेसिपी चाहिँ दामी भयो, दामी मिठो भयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.